आजको भिडियो चाहिँ पल्स वेभ फर्मको बारेमा हो र मैले पल्सको बारेमा चाहिँ छुट्टै भिडियो हालेको छु, तर त्यसमा चाहिँ अडियो चाहिँ पल्स वेभ फर्ममा ट्याक्क म्युट भएको छ। त्यही भएर चाहिँ मैले चाहिँ पल्स वेभ फर्मको छुट्टै भिडियो बनाएको, because pulse wave form चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन? सो पल्स वेभ फर्ममा के हुन्छ भन्दाखेरि, के हो त पल्स वेभ फर्म भनेको? सो नर्मल्ली भेन्ट्रिकलले ब्लड फाल्छ, राइट? सो भेन्ट्रिकलले ब्लड फाल्दाखेरि ब्लड तिम्रो भेसलमा आउनभन्दा पहिला ब्लडको प्रेसर चाहिँ यो भेसलमा दौडिन्छ कि त्यो जुन ब्लडको प्रेसर जुन दौडिरहेछ नि तिम्रो भेसलमा, त्यसलाई चाहिँ मैले पल्सको वेभ फर्म भन्छु क्या, बुझ्यौ? सो ब्लडभन्दा पहिला प्रेसर पुग्छ भन्ने कुरा याद राख। सो त्यो प्रेसरले गर्दाखेरि जति पनि ग्राफमा चेन्जेस भइरहेछ नि, that is pulse wave form। हामीले एक्स एक्सेसमा सिस्टोल हो कि डायस्टोल हो हेर्छौँ, वाइ एक्सेसमा क्यारोटिड प्रेसर चाहिँ कतिको चेन्ज भइरहेछ त्यो हेर्छौँ। सबसे सुरुमा लेफ्ट भेन्ट्रिकलले ब्लड फाल्यो, लेफ्ट भेन्ट्रिकलले ब्लड फाल्यो नि त। So left ventricle start contracting। Left ventricle blood फालिसकेपछि एउटा थ्रु क्यारोटिडमा प्रेसर गयो। सो यसले चाहिँ एउटा वेभ क्रिएट गर्छ, that is percussion wave। Percussion wave भयो। पर्कसन वेभ पछि के हुन्छ? अब लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट गरिरहेछ नि त। लेफ्ट भेन्ट्रिकलले त सुरुमा चाहिँ के गर्छ? एकदम ऱ्यापिडली ब्लड फाल्छ, that is rapid ejection of the cardiac cycle। So rapid ejection of the cardiac cycle भनेको चाहिँ सबसे सुरुमा चाहिँ के आउँछ? ऱ्यापिड इजेक्सनको एउटा पिक आउँछ ऱ्यापिड इजेक्सनको, त्यसपछि स्लो इजेक्सन हुन्छ। So this looks like a wave, like tides of the sea जस्तो देखिन्छ नि त। त्यही भएर यो के हो? टाइडल वेभ। टाइड छ नि त, सबसे सुरुमा चाहिँ यो पिक भयो, त्यसपछि चाहिँ घट्दै गयो। So looks like a tide। त्यही भएर यो वेभको नाम टाइडल वेभ हो, यो वेभको नाम पर्कसन वेभ। लेफ्ट भेन्ट्रिकलको प्रेसर सबसे सुरुमा क्यारोटिडमा ट्रान्समिट भयो, त्यसपछि लेफ्ट भेन्ट्रिकलले ऱ्यापिडली इजेक्सन गरिरहेको छ ब्लड, त्यसको एउटा वेभ आउँछ, त्यसपछि स्लो इजेक्सन गरेको आउँछ, त्यसपछि त सिस्टोलै सकियो, होइन र? अब के हुन्छ? सिस्टोल सकिसकेपछि हार्ट के हुनु पऱ्यो? रिल्याक्स हुनु पऱ्यो। हार्ट रिल्याक्स हुँदाखेरि अब के हुन्छ? अब हार्ट रिल्याक्स भइरहेछ। हार्ट रिल्याक्स भइसकेपछि ब्लड प्रेसर आर्टरीमा जति पनि प्रेसर दिइरहेको थियो, आर्टरीमा प्रेसर दिइसकेपछि अब त्यो प्रेसर त ब्याक प्रेसर हान्न पऱ्यो नि त। So back pressure depends upon the peripheral vascular resistance, right? त्यही भएर अब चाहिँ के हुन्छ? प्रेसर अब के हुन्छ? क्यारोटिडमा प्रेसर घट्दै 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 जान्छ, किनकि अब त हार्ट त रिल्याक्स भइरहेछ, एकदम प्रेसरले त ब्लड फालिरहेको छैन। अब हार्ट रिल्याक्स भइरहेछ, त्यही भएर प्रेसर के हुन्छ? घट्दै जान्छ। त्यही भएर सबसे यो वेभलाई चाहिँ हामीले डाइक्रोटिक वेभ भन्छौँ। पर्कसन वेभ भयो, त्यसपछि टाइडल वेभ भयो, त्यसपछि डाइक्रोटिक वेभ हुन्छ, ठिक? अब जुन बेला हार्टले लास्टै एकदमै मजाले ब्लड चाहिँ इजेक्ट आउट गरिरहेको छ, त्यो बेला एउटा भल्युम हुन्छ। त्यो भल्युम भनेको के हो? स्ट्रोक भल्युम अथवा कार्डियक आउटपुट। सो यो पिकले चाहिँ के डिनोट गर्छ भन्दाखेरि कार्डियक आउटपुट डिनोट गर्छ अथवा स्ट्रोक भल्युम डिनोट गर्छ भने डाइक्रोटिक वेभको पिकले के डिनोट गर्छ? लाइक डाइक्रोटिक वेभले नै के डिनोट गर्छ? पेरिफेरल भास्कुलर रेजिस्टेन्स डिनोट गर्छ नि त। हो, peripheral vascular resistance। Dicrotic wave त पुरै डिपेन्ड्स नै पेरिफेरल भास्कुलर रेजिस्टेन्समा गर्ने हो भने यो पिक पुरै डिपेन्ड गर्छ कार्डियक आउटपुट अथवा स्ट्रोक भल्युममा, ठिक? यो चाहिँ हाम्रो पल्सको वेभ फर्म हो। अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट वेभ फर्महरू कस्तो हुन्छन् त भनेर हेर्छौँ, एबनर्मालिटिज के छ त। सो हामीले एस वानमा पर्कसन वेभ हेऱ्यो, टाइडल वेभ हेऱ्यो, त्यसपछि डाइक्रोटिक वेभ हेऱ्यो। एउटा चाहिँ के हुन्छ भन्दाखेरि जति स्टिप छ नि यो नर्मलभन्दा अलिकति लेस स्टिप हुन्छ क्या त्यो ग्राफ। यो भनेको त कार्डियक आउटपुट हो। अब यसको त कार्डियक आउटपुट नै कम हुँदो रहेछ। त्यसपछि पेरिफेरल कार्डियक आउटपुट जुन बेला कम भयो, कार्डियक आउटपुट जुन बेला कम भयो, कार्डियक आउटपुट कम भइसकेपछि त अटोमेटिकली पेरिफेरल भास्कुलर रेजिस्टेन्स बढ्छ नि त, बढ्छ बढ्दैन? सो कार्डियक आउटपुट कम भयो अरे। कार्डियक आउटपुट कम भइसकेपछि के हुन्छ? कार्डियक आउटपुट कम भइसकेपछि के हुन्छ? लाइक ब्लड प्रेसर कम भयो जस्तो लाग्छ। ब्लड प्रेसर कम भयो जस्तो लागिसकेपछि तिम्रो के एक्टिभेट हुन्छ? क्यारोटिड ब्यारो रिसेप्टर्सहरू एक्टिभेट हुन्छ। क्यारोटिड ब्यारो रिसेप्टर्सहरू एक्टिभेट भइसकेपछि क्यारोटिड ब्यारो रिसेप्टरले के गर्छ? ब्लड प्रेसर बढाउनु खोज्छ। ब्लड प्रेसर कसरी बढाउनु खोज्छ? पेरिफेरल भास्कुलर रेजिस्टेन्स बढाइन्छु अनि ब्लड प्रेसर बढाउँछु जस्तो गर्छ नि त बडीले। बडीको त रिफ्लेक्स मेकानिजम हो। त्यही भएर जुन बेला कार्डियक आउटपुट कम हुन्छ, त्यो बेला पेरिफेरल भास्कुलर रेजिस्टेन्स त अटोमेटिकल्ली बढ्छ। त्यही भएर यस्तो पल्स जुन चाहिँ लेस स्टिप छ, नर्मल पल्सभन्दा लेस स्टिप छ, कार्डियक आउटपुट पनि घटिरहेको छ। कार्डियक आउटपुट जुन बेला घट्छ, लो एम्प्लिट्युड, यो एम्प्लिट्युड, पल्सको एम्प्लिट्युड यो हो। अब यसको एम्प्लिट्युड त लो भइसक्यो, त्यसलाई लो एम्प्लिट्युडलाई पार्भस भन्छ। पिक अलिकति यहाँ हुनुपर्ने पिक अलिकति लेट पिक भइरहेछ, त्यसलाई एट टार्डस भन्छ। This pulse is known as parvus et tardus, also known as anacrotic pulse। Anacrotic pulse किन भन्छौँ भन्दाखेरि हामीले यो जुन एसेन्डिङ लिम्ब छ नि टाइडल वेभको, ascending limb of the tidal wave जति स्टिप हुनुपर्ने हो नि, त्यो त्यतिको स्टिप हुँदैन कि, अलिकति लेस स्टिप हुन्छ। त्यही भएर त्यस्तोलाई चाहिँ हामीले एनाक्रोटिक पल्स भन्छौँ। Causes severe aortic stenosis. Severe aortic स्टेनोसिसमा के भइरहेछ हेर त, भेन्ट्रिकलले ब्लड फाल्नुपर्ने तर एउटा स्टेनोज छ, एउटा स्टेनोज छ भने त कार्डियक आउटपुट कम हुने भयो नि त, राम्ररी ब्लड फाल्ने भयो भएन, स्ट्रोक भल्युम कम हुने भयो, कार्डियक आउटपुट कम हुने भयो। कार्डियक आउटपुट कम भइसकेपछि यो जुन पिक हुनुपर्ने थियो त्यो पिक त तल जाने भयो। सो कर्भ त के हुन्छ, अलिकति तल हुन्छ नि त, नर्मल जति कार्डियक आउटपुट हुनुपर्ने हो त्योभन्दा त तल भइरहेछ। त्यही भएर चाहिँ के भयो त, जति हुनुपर्ने, जतिको स्टेप हुनुपर्ने ग्राफ त्यतिको स्टेप हुँदैन, स्लो एम्प्लिट्युड हुन्छ, लो एम्प्लिट्युड हुन्छ पल्सको, किनकि कार्डियक आउटपुटै घटिरहेको छ। त्यही भएर aortic stenosis is a classic case of parvus et tardus देखिने pulse, also known as anacrotic pulse. Anacrotic पल्सको cause के हो? Severe aortic stenosis. Severe aortic stenosis, aorta stenose हुन्छ, कार्डियक आउटपुट घट्छ, कार्डियक आउटपुट घटिसकेपछि अब यो जुन छ कार्डियक आउटपुट त्यो घट्ने भयो। कार्डियक आउटपुट घटिसकेको कारणले गर्दाखेरि पिक चाहिँ लेट पिक हुन्छ, एम्प्लिट्युड कम हुन्छ। त्यस्तो पल्सलाई हामीले पार्भस एट टार्डस भन्छौँ। अर्को हुन्छ डाइक्रोटिक पल्स। डाइक्रोटिक पल्स भनेको के हो भन्दाखेरि डाइक्रोटिक पल्समा यदि कार्डियक आउटपुट एकदमै कम भयो भने, कार्डियक आउटपुट एकदमै यति धेरै कम हुन्छ कि कार्डियक आउटपुट एकदमै कम भएको कारणले गर्दाखेरि पेरिफेरल भास्कुलर रेजिस्टेन्स एकदमै बढिदिन्छ। यो भनेको त पेरिफेरल भास्कुलर रेजिस्टेन्स हो। पेरिफेरल भास्कुलर रेजिस्टेन्स पनि एकदमै बढेको कारणले गर्दाखेरि चाहिँ हामीले जुन डाइक्रोटिक वेभ त नर्मल्ली त एकदम सानो थियो, डाइक्रोटिक वेभ त देखिन्थेन, तर अब हामीले डाइक्रोटिक वेभको पनि के देख्न थाल्यो, पिक देख्न थाल्यो क्या। सो यस्तो पल्स जसमा चाहिँ डाइक्रोटिक वेभ पनि प्रमिनेन्टली देखिरहेको हुन्छ, त्यस्तोलाई हामीले डाइक्रोटिक पल्स भन्छौँ, जसमा कार्डियक आउटपुट एकदमै कम हुन्छ। एक्जाम्पल सिभियर सक, टाइफोइड, त्यस्तो कजेसमा चाहिँ, त्यस्तो केसेसहरूमा चाहिँ हामीले के देख्छौँ त, डाइक्रोटिक पल्स देख्छौँ, जसमा डाइक्रोटिक वेभको पनि के छ, पिक छ क्या। त्यस्तोलाई हामीले डाइक्रोटिक पल्स भन्छौँ। Causes is severe shock, typhoid. अब अर्को हुन्छ पल्सस बिस्फेरियन्स। सो पल्सस बिस्फेरियन्स भनेको के हो भन्दाखेरि जुन बेला सिभियर एओर्टिक रिजर्जिटेसन भइरहेछ, हेर त, एओर्टिक रिजर्जिटेसन भइसकेपछि त लेफ्ट भेन्ट्रिकलमा ब्लड त एकदमै धेरै छ, लेफ्ट भेन्ट्रिकलमा ब्लड एकदमै धेरै छ भनिसकेपछि लेफ्ट भेन्ट्रिकलमा एकदमै धेरै ब्लड हुन्छ। एओर्टिक रिजर्जिटेसन भइसकेपछि एकदमै धेरै ब्लड भइसकेपछि लेफ्ट भेन्ट्रिकलले त लेफ्ट भेन्ट्रिकलको फोर्स अफ कन्ट्र्याक्सन बढ्न थाल्छ। लेफ्ट भेन्ट्रिकलको फोर्स अफ कन्ट्र्याक्सन अब यति धेरै बढ्छ कि त्यो लेफ्ट भेन्ट्रिकलको प्रेसर चाहिँ अब क्यारोटिडसम्म नै ट्रान्समिट हुन्छ, एकदमै चाँडै क्यारोटिडमा ट्रान्समिट हुन्छ। त्यही भएर यो पर्कसनको वेभ चाहिँ अलिक चाँडो पनि आउँछ, किनकि लेफ्ट भेन्ट्रिकलको फोर्स अफ कन्ट्र्याक्सन एकदमै चाँडो छ, त्यही भएर लेफ्ट भेन्ट्रिकलको फोर्स एकदमै चाँडै ट्रान्समिट पनि भइसक्यो, त्यही भएर अलिकति चाँडै पनि आउँछ यो वेभ, प्लस यो वेभ अलि ढिलोसम्म पनि बस्छ। सो यो वेभ चाहिँ यो दुईवटा वेभको बिचमा जुन यति सानो ग्याप थियो, अब त्यो ग्याप चाहिँ एकदमै ठुलो देखिन्छ कि एकदमै दुईवटा पिक भयो जस्तो देखिन्छ। त्यही भएर सिस्टोलमा चाहिँ हाम्रो टाइडल वेभ त छँदैछ, तर पर्कसन वेभको नै छुट्टै पिक जस्तो देखेको कारणले गर्दाखेरि दुईवटा पिक देखिन्छ क्या सिस्टोलमा। त्यस्तोलाई चाहिँ हामीले पल्सस बिस्फेरियन्स भन्छौँ। पल्सस बिस्फेरियन्स भनेको हाम्रो सिभियर एआरमा ब्लड एकदमै धेरै छ, प्लस सिभियर एआर पनि छ, प्लस लेफ्ट के अरे एओर्टिक स्टेनोसिस पनि भयो भने त लेफ्ट भेन्ट्रिकल त झनै गाह्रो हुन्छ नि त लेफ्ट भेन्ट्रिकललाई ब्लड पम्प गर्न त। त्यही भएर लेफ्ट भेन्ट्रिकलले अझै it tries to contract with a greater force, त्यही भएर लेफ्ट भेन्ट्रिकलको फोर्स अफ कन्ट्र्याक्सन त झन् धेरै बढ्छ। लेफ्ट भेन्ट्रिकलको फोर्स अफ कन्ट्र्याक्सन झन् धेरै बढ्यो भने त झन् चाँडो वेभ ट्रान्समिट हुन्छ, झन् चाँडो वेभ ट्रान्समिट भयो भने त दुईवटा पिक त देखिने भयो सिस्टोलमा। That is known as pulsus bisferiens. So तिनवटा पल्स हामीले अहिलेसम्म के के पढ्यौँ भन्दाखेरि एउटा एनाक्रोटिक पल्स पढ्यौँ, जुन चाहिँ हामीले सिभियर एओर्टिक स्टेनोसिसमा देखिरहेको थियौँ। अर्को डाइक्रोटिक पल्स पढ्यौँ, जुनमा चाहिँ कार्डियक आउटपुट कम भयो भने देखिन्छ सिभियर सक टाइफोइडमा। अर्को भनेको पल्सस बिस्फेरियन्स पढ्यो। Pulsus bisferiens is seen in severe AR र सिभियर एआर र एएसमा। अर्को एचओसिएममा पनि देखिन्छ, एचओसिएममा पनि भेन्ट्रिकुलर फोर्स अफ कन्ट्र्याक्सन एकदमै हाई हुन्छ। अर्को भनेको मिसेलिनियस एबनर्मालिटिजहरूमा पल्सस अल्टरनेन्स भन्ने हुन्छ। पल्सस अल्टरनेन्स भनेको चाहिँ के हो भन्दाखेरि जुन यो पल्सको एम्प्लिट्युड छ नि, त्यो पल्सको एम्प्लिट्युडमा चाहिँ रेगुलर अल्टरेसन आइरहेछ भने त्यसलाई हामीले पल्सस अल्टरनेसन आइरहेछ नि त, त्यो it is known as alternans, pulsus alternans. So pulsus अल्टरनेन्समा चाहिँ के हुन्छ भन्दाखेरि जब लेफ्ट भेन्ट्रिकलको फेलियर हुन्छ है, जुन बेला लेफ्ट भेन्ट्रिकलको फेलियर हुन्छ नि, लेफ्ट भेन्ट्रिकलले राम्ररी कन्ट्र्याक्ट गर्न पाउँछ पाउँदैन, त्यही भएर विक कन्ट्र्याक्सन हुन्छ। जुन बेला विक कन्ट्र्याक्सन भयो, जुन बेला हार्टको विक कन्ट्र्याक्सन भयो, सिस्टोल त कम भयो नि त।
सो सिस्टोल कम छ भने त डायस्टोल बढ्ने भयो। डायस्टोल बढ्नुको अर्थ भनेको लेफ्ट भेन्ट्रिकलमा अब ब्लड फिलिङ बढिरहेछ। लेफ्ट भेन्ट्रिकलमा ब्लड फिलिङ बढिरहेछ भनिसकेपछि अब लेफ्ट भेन्ट्रिकलमा ब्लड एकदमै धेरै छ र लेफ्ट भेन्ट्रिकलमा ब्लड एकदमै धेरै छको अर्थ भनेको we have Frank Starling law. Frank Starling लले के भन्छ भन्दाखेरि जति बढी भल्युम हुन्छ, त्यति बढी greater the force of the contraction। त्यही भएर लेफ्ट भेन्ट्रिकलमा सिस्टोलिक डिसफङ्सन भए तापनि डायस्टोल बढी भएको कारणले गर्दाखेरि भेन्ट्रिकुलर फिलिङ धेरै राम्रो भयो। भेन्ट्रिकुलर फिलिङ धेरै राम्रो भएको कारणले गर्दाखेरि ग्रेटर फोर्स अफ the कन्ट्राक्सनले अब हार्ट कन्ट्र्याक्ट गर्छ, जुन बेला चाहिँ हाम्रो पल्सको एम्प्लिट्युड धेरै आउँछ। तर फेरि पल्सको एम्प्लिट्युड धेरै आइसकेपछि फेरि अब के हुन्छ? राम्ररी कन्ट्र्याक्ट गर्न पाउँदैन। फेरि के हुन्छ? लेफ्ट भेन्ट्रिकुलर सिस्टोलिक डिसफङ्सन हुन्छ। फेरि फिलिङ टाइम बढ्छ, फेरि फ्रेङ्क स्टार्लिङ ल लाग्छ। त्यही भएर त्यस्तो pulse which have regular alteration in amplitude लगातार, त्यस्तोलाई चाहिँ हामीले पल्सस अल्टरनेन्स भन्छौँ। अर्को हुन्छ पल्सस प्याराडक्सस। सो पल्सस प्याराडक्सस भनेको नाममै के छ? प्याराडक्स छ नि त। सो प्याराडक्स भनेको के हो त? सो नर्मल्ली के हुन्छ? सिस्टोलिक बिपी र सिस्टोलिक बिपी एक्सपिरेसन लाइक के हुन्छ भन्दाखेरि सिस्टोलिक बिपी एक्सपिरेसन र इन्सपिरेसनमा चाहिँ फरक हुन्छ। फरक कतिको फरक हुन्छ? 10 एमएमएचजीको फरक हुन्छ। तर धेरैको फरक छ, ग्रेटर देन 10 एमएमएचजीको फरक छ भने चाहिँ अब चाहिँ that is not normal। So normally चाहिँ के हुन्छ भन्दाखेरि, नर्मल्ली के हुन्छ भनेर चाहिँ मैले भनिसकेको छु अलरेडी। सो नर्मल्ली के हुन्छ? जुन बेला तिमीले इन्सपायर गर्छौ, जुन बेला इन्सपायर गर्छौ, त्यो बेला के हुन्छ? डायफ्राममा नेगेटिभ प्रेसर धेरै हुन्छ, लाइक इन्ट्राप्लुरल प्रेसर धेरै नेगेटिभ हुन्छ। इन्ट्राप्लुरल प्रेसर धेरै नेगेटिभ भइसकेपछि सबै ब्लड जति कहाँ आउँछ? राइट भेन्ट्रिकल, राइट एट्रियमतिर आउँछ सबै ब्लडहरू। सबै ब्लड त तानिरहेछ हार्टले। हार्टले तानिसकेपछि अब यो ब्लड कहाँ जाने भयो? पल्मोनरी सर्कुलेसनमा जाने भयो। अब पल्मोनरी सर्कुलेसनले यो ब्लडलाई एकोमोडेट गर्न खोज्छ। पल्मोनरी सर्कुलेसनमा यो ब्लड के हुन्छ? बसिदिन्छ। पल्मोनरी सर्कुलेसनमा ब्लड बसिसकेपछि लेफ्ट भेन्ट्रिकलमा त पुग्दैन, किनकि यो पल्मोनरी सर्कुलेसनमा ब्लड पुलिङ भएको छ, ब्लड यतैतिर रोकिएर बसेको छ। लेफ्ट भेन्ट्रिकलमा नपुगिसकेपछि लेफ्ट भेन्ट्रिकलले त, लेफ्ट भेन्ट्रिकलमा ब्लडै छैन भने त सिस्टोलिक बिपी त घट्ने भयो नि त। त्यही भएर इन्सपिरेसनको बेलामा नर्मल्ली 10 एमएमएफएचजीको बिपीमा घटी भए हुन्छ। तर यो त नर्मल हो, नर्मल इन्सपिरेसनमा पनि भइरहन्छ। तर 10 एमएमएफएचजीभन्दा माथि चाहिँ यदि यो बिपीमा केही समस्या हो भने that is pulsus प्याराडक्सस के। सो नम्बर वान त के हुनु पऱ्यो त? नम्बर वान त यो हाइपर भेन्टिलेट गर्नु पऱ्यो नि त। मान्छेले इन्सपिरेसनै धेरै गरिरहेछ, इन्सपिरेसनै धेरै गरिरहेछ। सो इन्सपिरेसन धेरै गरिरहेछ, हाइपर भेन्टिलेट गरिरहेछ, एकदम धेरै इन्सपिरेटरी इफर्ट लगाइरहेछ, धेरै पल्मोनरी भेसल डाइलेसन हुन्छ, मोर ब्लड पुलिङ हुन्छ पल्मोनरी भेसलमा, ब्लड लेस जान्छ left side of the हार्टमा। So that is number one cause, hyperventilation। अब hyperventilation can be due to any cause, either PaCO2 बढ्न सक्छ सिओपिडी एस्थमामा, पिओ2 घट्न सक्छ पल्मोनरी इम्बोलिजममा, पिएच घट्न सक्छ मेटाबोलिक एसिडोसिसमा, प्रोजेस्ट्रोन, प्रेग्नेन्सीमा प्रोजेस्ट्रोनले गर्दा हाइपर भेन्टिलेट गर्न सक्छ। सो त्यस्तो कारणहरूले गर्दाखेरि भइरहेछ। हाइपर भेन्टिलेसनले गर्दाखेरि, hyperventilation, anything that can lead to hyperventilation। Hyperventilation हुनासाथ इन्सपिरेटरी फेज धेरै हुने भयो। इन्सपिरेटरी फेज धेरै हुनासाथ 10 एमएमएचजीभन्दा बढी चाहिँ सिस्टोलिक बिपीमा फरक आउँछ, that is pulsus paradoxus। So number one cause can be COPD, asthma, PaCO2 बढ्यो भने, पिएओ2 घट्यो भने पल्मोनरी इम्बोलिजम, पिएच घटिरहेछ metabolic acidosis, progesterone, pregnancy progesterone भइरहेछ भने, लाइक प्रेग्नेन्सीले गर्दा, प्रोजेस्ट्रोनले गर्दाखेरि हाइपर भेन्टिलेट गर्न सक्छ। सो त्यो हुनसक्छ। अथवा अब्जर्भेसनल स्टडिजहरूले चाहिँ के पनि भन्छ भन्दाखेरि एसभिसी अब्स्ट्रक्सन, हाइपोभोलिमियाहरूमा पनि पल्सस प्याराडक्सस देखिन्छ भनेर। अर्को भनेको कार्डियोभास्कुलर कजेसहरू। कार्डियोभास्कुलर कजेसहरू चाहिँ मेरो अर्को भिडियोमा एकदम राम्ररी डिस्क्राइब गरेको छ, सो त्यहाँबाट कन्टिन्यू गर्दा हुन्छ। So this is all about पल्सको wave फर्महरू। पल्सको वेभ फर्महरू एकदम इम्पोर्टेन्ट छ इक्जामको लागि, एमसिक्यू क्र्याक गर्न चाहिन्छ। त्यही भएर यो चाहिँ हेर्नु होला, it's very helpful for you।